नमस्ते।
नमस्ते।
भावनालाई मन परेन क्या? नमस्ते भावना, फेरि पनि मन परेन क्या? फलोस् फुलोस् प्रगति होस् उच्च रहन् भावना, फलोस् फुलोस् प्रगति होस् उच्च रहन् भावना। दशै तिहार छठ पर्वको सबलाई शुभकामना, दशै तिहार छठ पर्वको सबलाई शुभकामना। धन्यवाद। आदरणीय यस विद्यालयका शिक्षक एवं आजको यस कार्यक्रमका सञ्चालक सर, श्रद्धेय यस दशै तिहार तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रमका आजका प्रमुख अतिथि एवं यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरेर हाम्रो मञ्चमा संयोगवश पाल्नुभएका छिमेकी विद्यालयबाट पाल्नुभएका आदरणीय बालासिंह सिंगालज्यू, त्यसै गरेर मञ्चमा आसीन यस विद्यालयका निमित्त प्रधानाध्यापकज्यू, विभिन्न तहका इन्चार्जज्यूहरू, विभिन्न विषयमा कार्यरत सम्पूर्ण सर तथा म्यामहरू, प्रशासन पार्टमा कार्यरत कर्मचारी मित्रहरू, त्यसै गरेर मञ्चमा आसीन अन्य अतिथिवर्गहरू, भूतपूर्व विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरेर यो विद्यालयमा बाल शिशु कक्षादेखि 10सम्ममा अध्ययनरत सम्पूर्ण प्रिय विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र यो श्रीकृष्ण माध्यमिक विद्यालय परिवारको तर्फबाट सबैमा स्वीकार्नुहोस्। नमस्ते। हाम्रो कार्यक्रम पहिला नै तपाईँहरूलाई जानकारी भइसकेको छ। 2022 सालको दशै तिहार छठ पर्वको पावन अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम। सर्वप्रथम त म यो नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको अवसरमा सम्पूर्ण म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, यो दशैंको बारेमा तथा अन्य चाडपर्वहरूको बारेमा हाम्रा योभन्दा अगाडिका आदरणीय वक्ताहरूले स्पष्ट पारिसक्नु भएको छ। त्यो विषयमा मैले अब स्पष्ट पार्नुपर्छ भन्ने जस्तो लागेन, किन त भन्दा हाम्रो निमित्त प्रधानाध्यापकज्यूले, त्यसै गरेर हाम्रो यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूले बडो सठिक रूपमा सारगर्भित तरिकाले आफ्ना कुराहरू प्रस्तुत गरिसक्नु भएको छ। यसको निम्ति म उहाँलाई मेरो तर्फबाट र विद्यालय परिवारको तर्फबाट आफ्नो भएको ज्ञान बाँड्ने काम गरिदिनु भएकोमा, पुण्य कमाइदिनु भएकोमा पुनः उहाँलाई म धन्यवाद दिन चाहन्छु। र प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब दशैं आयो है, तिहार पनि आउँदैछ र छठ पर्व पनि आउँदैछ। यो दशै तिहार र छठ पर्वको बिचमा हामी हाम्रो तरिकाले आफ्नो तरिकाले दशै तिहारलाई मनाउने गर्छौँ। आफ्नो समुदाय, क्षेत्र र लिङ्गका आधारमा, जातिका आधारमा यो दशैं पर्वलाई विभिन्न वर्ग र समुदायका मान्छेले आफ्नै तरिकाले मनाउने गर्दछन् र यहाँ पनि आफ्नो तरिकाले मनाइएला, अन्य ठाउँमा पनि आफ्नो तरिकाले मनाइएला, त्यो आफ्नो स्थानमा छ। म अन्तमा हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। म तपाईँहरूलाई धेरै भन्न चाहन्न। मसँग एउटा कथा छ योसँग सम्बन्धित रहेर, त्यो कथाको सार तपाईँहरूले बुझ्नुहुनेछ र त्यसैबाट म तपाईँहरूलाई सन्देश दिन चाहन्छु। कथाको शीर्षक छ, शीर्षकको नामै छ ठ्याउले। अब यो ठ्याउले भन्ने शब्द सुन्दाखेरि कता कता अचम्म लाग्न सक्छ। तपाईँ हाम्रै समाजमा ठ्याउले भनेको रक्सी पिउने मान्छे होइन है, उसको समाजले राखेको वर्गीकृत गरेको नाम हो ठ्याउले। अब त्यो मान्छे 20-25 वर्षको भइसकेको थियो र 20-25 वर्ष।